हाम्रो 10, 10:30 बजेको
रियलमा त्यति साह्रो मेरो पनि यति साह्रो देखिन्छ त नि।
कडा भए त लाग्थ्यो होइन, नरम छ नि।
खाजा ब्रेकफास्ट।
अति नै क्लियर देखेको क्या यो चाहिँ तल जुम उयोले।
भयो फुल भएकोले मात्रै चाख्नु कहिले खाएको थिएन मैले, यत्रो भनिसकेँ यार।
यता हाम्रो कहाँ छ हौ?
तिमीले खाएको थियौ नि त।
यतापट्टि हाम्रो पानी तातिँदैछ।
करेन्ट चाउचाउ खानुभएको छैन? करेन्ट चाउचाउ त
किन 200 195 लियो भने?
बट्टाले खाएको नि।
बट्टाले भन्दा नि यसको उयो हो नि त।
यहाँनिर
क्वालिटी पनि राम्रो होला।
हामी चाहिँ खाजा खानु रोकिएको है गाइजहरू, साथीहरू भेटी गर्दैछौँ।
खासै पिरो छैन, यो हाल्दै मात्रै चाख्नु त कतिको खानुहुन्छ?
खै तिम्रो उयो चाहिँ बोतलको चाहिँ
यी बोतल यता।
ए अनि खोइ त नुन हाल्नु पऱ्यो हेर्छ त नि।
बोतल चाहिँ खोइ?
नुन छैन, नुन त बोकिनँ म यहाँ।
अब नुन त यत्रो
ल
मागेर आएछ।
त्यहाँबाट पनि देखिन्छ हो काका,
अँ
मासु यो
तपाईँको जलसालाई देखाउनु। जलसा जस्तै निकालिदिएको रहेछ कि देखेको
उम्ल्यो उम्ल्यो त्यहाँ गर्दैछ।
सेम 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 जलसाै छ नि।
क्या, सेम जलसै मखै क्या, मखै
जलसा भन्दा मक्ख
कस्तो कालो
क्या, मखै।
कसरी हुनु हौ?
आएको यो त
यत्रो ज्यान छ जलसाको, त्यही भएर जलसा।
काका चाहिँ मख भनेको के
ए
कस्तो ज्यान हो।
कस्तो यो हाइपर हुनेहरूसँग।
हामी बोलेको चाहिँ हाइपर अरे, उनीहरू बोलेको चाहिँ नरम अरे।
नुन माग्दैन।
त्यो के अरे खानेकुराको होइन हौ, खानेकुरा।
मुस्ताङ सबै यो मुस्ताङ पर्छ है, मुस्ताङ
के ज्वरो आइरहेको छ अरे तँलाई? तल हात्तीमारा जा कि, अनि त्यहाँ पैसा कति छ, 200 जति पैसा लगेर जा, अनि त्यो ज्वरोको दबाई सोधेस् यस्तो भएको छ भनेर, अनि पैसा पुगेन भने म भराइ ल्याइदिएँ।
मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङमा यहाँ हल्ला हार्दिक स्वागत।
त्यो भाइरल ज्वरो होला क्या।
अँ ल उता सिनहरू खिचौँ।
यहाँ हेर्नु
होइन, तैँले एकचोटि मेडिकल लैजा, त्यो भाइरल ज्वरो होला कि त्यो ज्वरो आउँदै गर्छ क्या।
तैँले सबै खिचिस्। ल यहाँ एकजनाले टेन्सन लिन्छ घरे चाहिँ भा छोरा बिरामी भएर। एउटा चाहिँ यहाँनिर फेरि ऊ टिप्पै
ल ल ल राख।
ल पहाडहरू एकदम यहाँ जुलेपाटीहरू हिँडिरहेछ।
झन् हस्पिटल जा भन्छ, के गर्नु त भन्छ।
ओ त्यहाँ पर मन्दिर छ साथी हो, मैले जुम गर्नु सकिनँ।
तल हात्तीमारा हस्पिटल जान, स्कुल नजा, सुत। त्यत्रो जिउ दुखिरहेछ भने किन जान्छस्? ल
त्यहाँ माथि चढेर खिच्न मेरो बुढी।
मैले पनि गरिदिइराखेको छु।
ओ यताबाट आएको है,
एउटा फेरि अर्को मास्क हेर्नु गर्ने।
मास्क मात्रै लगाएर
काकाको चाहिँ फेरि फाट्टै छ क्या, सानै फाल्टो छ यो।
ओभर एक्स मरेक्स।
हाम्रो काका चाहिँ एकदम हाम्रो बिचको सरी है यो भन्यो उहाँ काका।
खिच्दैछौँ।
कपाल जिङ्ग्रिङ्ग भएको छैन?
काका चाहिँ पक्का कुहिरेहरूको जोडी जस्तो देखिनुहुन्छ। हामी चाहिँ घरडाङ र भन्नु
तैँले अनमै राख्छस् हौ तेरो बाइक फेरि अफ हो।
होइन।
ल यसले चाहिँ अब कहाँसम्म दोहोऱ्याउने हो। हाम्रो यो उयोहरू हो, यो घोडाहरू दिइरहेछ घोडाले अलिक दनक।
यता देखाएर त
कता
मुक्तिनाथ जाउँ न पहिला, मुक्तिनाथ चाहिँ यता। अनि कागबेनी त्यता देखाएको छ त नि।
कार्बेनी यता देखाइरहेछ त नि।
अनि मुक्तिनाथ चाहिँ यता देखाएको छ त नि। एउटा एरा उता होइन देखाएको, एउटा एरो उता देखाएको होइन। मुक्तिनाथ चाहिँ जाउँ न।
मुक्तिनाथ चाहिँ कता हो? लु जाउँ न त मुक्तिनाथ चाहिँ।
त्यो त कागबेनी चाहिँ यता देखाएको हो, मुक्तिनाथ चाहिँ यता हो क्या। मुक्तिनाथ जाउँ न।
मुक्तिनाथ जाउँ आऊ है साथी गाई। अनि अगाडि हिँड्न,
मुक्तिनाथबाट चाहिँ कागबेनी जानुपर्छ क्या। फर्केर
अगाडि त म भिडियो गर्छु त तिमीहरूको। बिस्तारै बिस्तारै कति गएको होइन, भिडियो गर्दै।
यता अरे हौ।
मुक्तिनाथ जाने बाटो होइन?
यतै
कस्तो दामी ठाउँ रहेछ यहाँ त।
यहाँ चाहिँ रोकिनै पर्यो है, यहाँ चाहिँ रोकिनै पर्यो।
हँ? अँ
यहाँ हेर नि त, यहाँ हेर त,
मिलेको ठाउँ छ क्या।
तिमीलाई चाहिँ कतिखेर गोप्रो थपाउनु भयो सेवाले।
उनीहरू त गर्दिनँ अरे, अनि ठाउँमै अरे
यहाँ
काका र छ्यामा पनि आइपुग्नु भयो।
होइन, यहाँ एकदम राम्रो उयो देखेर नि।
यहाँ एकछिन बस्नु न काका है।
ए लुगा त किल्छ किल्छ गरेर पक्रिनु नि हो।
होस् नै छोडिदिनु न है खिच्नु, कति साह्रो।
यहाँ के भएर रिसाएको होला नि, ड्राइभ चाहिँ धेरै गर्नै पर्यो।
यो नलगाउने हाल्ने खोइ यहाँ हाल्ने।
बुच हान हौ, बुच हान पूर्ण, बुच हान क्या, अनि मात्रै तिमी हाँस्छ।
होइन हौ, त्यो जाडो भयो भने लाउँछु भनेर नि। खानेकुरा त यहीँ पकाएर खाएर जाउँ होला हौ खाजा।
साँच्ची यहाँ पकाएर खाने खाजा भोक पनि
पानी कहीँ छ भने
ल
लाग्यो त काका।
उहाँ रहेछ त, ऊ उहाँ ऊ रेस्टुरेन्ट।
खोइ कहाँ पानीको सुविधा छ नि त।
पानी होइन, पानी किनेर ल्याऊँ अनि यहीँ खाऊँ बनाएर।
ए ल ल ल, त अब माथि जति माथि गयो त्यति महँगो त हो नि, मिलेर किनौँ न
यहाँ त 150 होला नि त पानी पनि।
झोला राख न, झोला राख।
के पो भन्छ यो ढुङ्गालाई त?
कुन?
होइन, बालग्राम।
ए यहाँ ढुङ्गा। ए बालग्राम भनेको यही हो,
बालग्राम भन्छ हेर्नु न यहाँ,
यो ढुङ्गा यसरी घुमाउने होला।
उचाल्नु सकिँदैन।
यहाँ हेर्नु, यहाँ हेर्नु होइन।
ए त मैले टिकटकमा देखेको थिएँ, घुइँ घुइँ घुमाउने यही हो कि क्या हो?
वा
ऊ यस्तो।
यो पानीको बस्ता गर झोला।
एकछिन झोला कहाँ राख्नु नि।
पानी सोध्छु ल म।
ल
मेरो छोरीको भ्लगमा आउनुहुन्छ है, यो चाहिँ म सबै भ्लगमा लाउने हो। यो मेरो छोरी सात नक्कलीको बाउ हो।
ए फोटो पनि खिच्नु मिल्ने दामी रहेछ त हौ। फोटो खिच्दा राम्रो रहेछ बस्ने ठाउँ व्यवस्थाहरू। उहाँ लभको उयो रहेछ ऊ।
यो मुक्तिनाथ भनेको
अब भ्लग चाहिँ बनाउनु छैन मेरो छोरीले,
होइन हौ, मुक्तिनाथ भनेको त मन्दिर भगवान्को पो त
ल
अन्त यो त होइन।
अल्छी गर्छ होइन,
होइन।
होइन, यो घुम्ने ठाउँै बनाएको।
अल्छी गर्छ होला हौ कस्तो साह्रो।
यो त घुम्ने रिसोर्ट रहेछ नि त। भित्र गएर फोटो खिच्ने कि
जुम जुम जाने नि।
त्यो झोला राख्नु न, किन बोकिरहेको झोला?
उयो जाने रहेछ त।
अँ तिनीहरू त पैसाको
यो गोप्रो चाहिँ दाजु यो बोक्नु
थप्लो थप्लो गर्नु थालिसक्यो,
झोला चाहिँ बोक्ने हो।
भोक लाग्यो।
ल गोप्रो बोकेको छ मान्छेले अहिले भर्खर।
थप्लो थप्लो गर्नु थालिसक्यो तेल।
तिर मेरो पनि 3 काँटा देखाउँदैछ।
अँ कसरी नि कहाँ हाल्नु अनि?
माथितिर पाउँछ होला नि त ब्ल्याकमा भने हालौँला नि, आउनु पुग्ने गरी।
पर उयो
शिवलिङ्ग हो है भनेर चिनो लगाइदिएको हुन्छ कि। अनि यस्तोहरू मैले यहाँभित्र हुन्छ नि, यहाँ चक्र देखिरहेको छ नि, यहाँ चाहिँ विष्णु चक्र छ भन्ने थाहा हुन्छ क्या।
युट्युबतिर देख्नु भन्थ्यो नि यस्तोहरू।
के अरे यो चाहिँ खास चाहिँ?
यो शिवलिङ्ग, यो शिवलिङ्ग, यो विष्णुको अरे।
ए विष्णु
बालग्राम भन्छ नि यस्तो होला, के भन्छ?
शालिग्राम।
शालिग्राम।
शालिग्राम शालिग्राम।
यस्तो हुन्छ।
ए कस्तो मजाले मिल्दो रहेछ त यो।
त्यही त गोलो गोलो हुन्छ क्या ढुङ्गा, त्यो फुटाएर हेर्दा यसरी भेटिन्छ क्या। त्यो पनि अब चिन्नु पऱ्यो मान्छेले।
अनि फुटाउँदाखेरि फेरि कसरी टक्क त्यसरी नै फुटेको त अनि?
होइन, कुनै त नराम्रो
बिचमा हानेर मजाले फुटाउँदो रहेछ क्या।
मान्छेले फुटाउनु जाने मान्छेले मात्र राम्रो फुटाल्ने हो, नत्र त त्यस्तै छ।
जस्तै यो लगभग नफुटाउनु जान्ने हो।
त्यही त,
यो फुटाउनु नजाने चाहिँ यस्तो हुन्छ, यो
अँ
ए ए मिल्दैन रहेछ नि त यो।
च्याममा यस्तो हुन्छ। मिल्न त मिल्छ, तर भित्रको राम्रो
ए यस्तोहरू पो हुन्छ ढुङ्गा, यस्तो भेटिन्छ है।
यो
अँ
पाउँदैन क्या।
शालिग्राम भनेको ए पुज्ने भगवान् पुज्ने भनेको यही हो।
शालिग्राम रहेछ यहाँनिर। ए
ए
यो चाहिँ जस नेपालमा घुम्न आउने फेरीहरूले चाहिँ उनीहरूले चाहिँ नेपालको चिनोको रूपमा चाहिँ उनीहरूले चाहिँ एउटा एउटा
लभको
अनि यहाँ बक्खुहरू छ अरे त के गर्ने हामी?
चाहिँ जो आए नि एउटा
के रे
बक्खु छ अरे?
हो भाइ, अन्त बक्खुहरू ड्रेसहरू क्या,
के
के हो यो?
बाबा भोटे
ए
भोटे ड्रेसहरू लगाएर खिच्ने।
ड्रेस क्या यो दुई थाक बनाइदिनु न भाइ एकचोटि।
खोइ नि त
हजुर।
के हो यो?
शालिग्राम शालिग्रामहरू रहेछ नि, कति
शिवलिङ्गहरू विष्णुको अरे शालिग्राम।
यो अझ मैले सफा नगरेर यसो तेल लगाएर यसलाई सफा गर्नुपर्छ क्या।
राम्रो राम्रो।
टिलिक्क हुन्छ कालो।
यसलाई दिनका दिन एकचोटि त सफा गर्नुपर्छ।
मुक्तिनाथ मन्दिर है साथीहरू, हामी आइपुग्यौँ हामी बजार।
गन्तव्य मुक्तिनाथ दर्शन।
यहाँ चेक पनि हो।
हजुर, खै छेमा यहाँ चाहिँ पुरा बनिँदो रहेछ क्या मुक्तिनाथ।
हाई मुक्तिनाथ आइयो है। फाइनली झोलाहरू पनि यहीँ राखेर जाने।
त्यो पर्कीहरू त अलिकति झार न त हौ, गोप्रोले मुखसुख लिया छेमाले हेलमेट।
साथीले झोला यहीँ राखेर जाउँ होइन? गएपछि मैले झोला यहीँ राख, किन बोक्नु पैसा मात्रै बोक्नु।
ल कस्तो सास बढेको जस्तो टाउको दुख्यो, लेक लागेको पो त यो त।
कस्तो सास बढ्यो मलाई, के भएको सास बढ्यो
बिस्तारै जाने हौ।
के सुटिङ गर्न आउनु भएको अरे क्या यहाँ दाइहरू
पूजा गर्छ
टुरिस्टहरू।
ब्याटहरू बनाउनु। हाम्रो भाइले के भन्नु छ? ओ बक्लन्ते के भन्नु छ?
भन्नु केही छैन,
कस्तो लाग्दैछ त
एकदम।
यो अहिले हामी कहाँ आएको अरे?
यो मुक्तिनाथ मन्दिर
ल दर्शनमा तपाईँको के भन्नु छ अहिले यो मुक्तिनाथ दर्शन गर्दै आउनु?
खै म त मुक्तिनाथ मन्दिर जानु खोजेको, अब साह्रै साह्रो चढ्नु चाहिँ सक्दिनँ जस्तो छु हौ साथीहरू।
बिस्तारै जाँदा हुन्छ।
बिस्तारै मलाई तिमीहरूले तान्दै लाने हो।
तपाईँलाई के भन्नु छ यो मुक्तिनाथको बारेमा? मन्दिर दर्शन गर्न आउनु
दर्शन गर्नु आएको नि, अब दर्शन गरेर।
आएको बेलामा
सबै सबै भक्त।
तर हामीले खानु चाहिँ केही खाएको छैनौँ तर पनि होइन।
ल कस्तो लाग्दैछ त हाम्रो मेन गाइडलाई?
सपना साकार भएको जस्तो भइरहेछ।
ओके ल गाइड हामी
यस्तोमै हेर्नु,
वर्षौको सपना पुरा भयो।
जाउँ।
यहाँ यत्रो यत्रो ठुल्ठुलो घर पनि बनिसकेको रहेछ।
मलाई त तलको डाँडादेखि नै कस्तो कस्तो भइरहेको।
बिस्तारै हिँड्ने, दुई पाइला हिँड्ने बरु।
त्यस्तो त्यस्तो हुँदाखेरि यस्तो गर्ने, यस्तो
यो एउटा पानी बोकाउनु।
यो हाम्रो बाइकहरू यहीँ राखिरहेछ।
चाबी हेर्नु क्या,
यो पानी पनि 50 रुपियाँ
होइन क्या
एउटा मात्रै बोक, यो मात्र बोक,
बटाएको है।
लेक लागेको क्या।
यो पानी चाहिँ 50 रुपियाँ बटाएको, 50 रुपियाँ।
यही मात्र बोक्नु, एउटा मात्रै बोक्नु।
छोराले
डिप ब्रिथिङ गरौँ है। अलिक हामीलाई त यहाँ लेख लागेको जस्तो भयो, यस्तो लगायो भने सास फेर्न गाह्रो भयो अरे। लामो सास फेरेर ठप्प रोक्नु, मुख खोलेर होइन।
अनि यार नाक थुक्ने गर्ने, कान खोल्छ। लिला नाक थुन, सास फेर, कान खोलिन्छ। म जस्तो गरेर
लामो सास फेर्न ठप्प एकछिन रोक्नु होइन, अनि छोड्नु बिस्तारै।
यस्तो गर्यो गर्न, अनि नत्र अनि यस्तो गर्ने है, कान खोलिन्छ।
लु जाउँ जाउँ जाउँ,
बिस्तारै हिँड्ने, को हतार छैन।
ल त जाउँ हिँड्नु न।
ल
कस्तो लागिरहेछ हजुर? कतिको मजा रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ नि, तर सास बढिरहेछ।
मुक्तिनाथ दर्शनमा हिँडेको सिँढी लाग्यौँ, हाम्रो बिस्तारो लाग्दैछौँ। अलिकति यहाँ चाहिँ हाइल्टिच्युडको असर देखा परेको जस्तो लाग्यो हाम्रो दुई तिनजना समग्रै साथीहरूलाई। अनि त्यसले गर्दाखेरि बिस्तारै हामी हिँड्दैछौँ। बाबाहरू पनि बसिराख्नु भएको छ, बाबाहरूलाई चाहिँ धर्दाखेरि हामी दक्षिणा दिन्छौँ।
ए त्यहाँ त पुगिन्छ होला नि त, म त उता पो भनेको।
त्यो त होइन
माथि उयो गेट भएको, मेन गेट भएको।
हो, त्यहाँ त्यसलाई सजाएको हो क्या।
एक एक
खासै बिस्तारै चलेर रहेछ हौ।
यसरी पनि गर्नु क्या, हिँडेको जस्तो लाग्छ।
मुक्तिनाथको सिँढीमा चढ्दैछौँ।
उल्टो हिँड्नु क्या।
सास पनि फुल्दैछ होला
हिँड्नु क्या नसक्दा,
त्यस्तो
साथीभाइ।
यसरी पनि हिँड्नु क्या सक्छ।
होइन, उल्टो हिँड्दाखेरि
कस्तो सास बढेको, सास मात्रै बढे त हुन्छ नि, रिङ्गटा पो चल्दैन।
पनि त्यो फिल हुँदैन क्या।
अनि रिङ्गाटा छ त बस्नु नि त।
चस्मा लगाएर बस एकछिन।
के भयो त नि? अब अहिले हामी बिस्तारै फर्केर लास्टमा हामी हाम्रो आजको बास हाम्रो माथि लोमन्थाङ त हुन्छ।
कहाँ बस्छ हो र? आज मुस्ताङ पुग्दिनँ।
त्यही त पुगेर फर्केर त म लोमन्थाङमा फर्केर क्या माथि चाइना बोर्डरसम्म पुग्ने,
पुर्नेको बुढी हेर्न
अनि चाइना बोर्डर पुगिसकेपछि फर्किने, अनि लोमन्थाङमा बस्ने।
लामो लामो सास फेर्न बिस्तारै, लामो तान सास फेरि बिस्तारै।
होइन, अघि तलदेखि सास फेर्ने।
दिनुपर्छ नाकले।
कता गाडी जान्छ? बाइक
यताबाट लोमान्थाङ यताबाट हो,
बाइक जान्छ?
मेन बाटो यही हो। यही हो। त्यो मेन बाटो नआइन्जेलसम्म जस्तो छ भयो।
ए
खिच्नु होला। पक्का मुस्ताङको गल्ली त बल्ल पो आयो त।
लाउने लाउने
हजुर
पेट्रोल कसरी अरे?
अँ
पेट्रोल छ अरे?
कसरी अरे दिदी? ए
ए अनि पेट्रोल कसरी अरे?
ए अलि लगाउँछ।
लगाउँ लगाउँ कहाँ कहाँ पऱ्यो।
इस कति राम्रो राम्रो फुलहरू यहाँ फुलिरहेछ।
कुन फुल हो त्यो?
यो त हाम्रोतिर पनि पहिला त हुन्थ्यो। यी कोपीहरू पनि हुँदो रहेछ, बन्दकोपी। सस्तै रहेछ, 250। स्याउहरू फलिरहेको रहेछ। कति भएर नसकेर झोलाहरू एउटा होटलमा छोडिओरी आएको। चाइनाको गेट जाँदै गरेको हामी, चाइना नेपालको बोर्डर चाइनासम्म। अन्त फापरहरू फलिरहेको रहेछ। फापरको बिस्कुट पनि खायौँ क्यापुचिनोसँग।
यसो के के भरे होइन,
लाइसेन्स भनेर मात्रै लगाएको। यहीँसम्म छ तेल त अनि
मेरो पनि छ नि, तर पनि डर लाग्छ कि।
लगाउ लगाउ।
कहाँको हो त्यो? चाइनाको हो कि चाइनाको तेल हो कि नेपालको तेल हो?
हेर्दा त चाइनाको जस्तो छ, हाम्रो त यति साह्रो उयो भएको जस्तो त लाग्दैन रातो।
त्यो मात्रै लान्छु कति नै पाउँदैन यहाँ।
हुन्छ।
चाइनाको तेल हो यो?
चाहिने त्यो होइन, कहाँ पोखराको हो, कहाँ चाहिने कहाँ पाउनु?
ए पाउँदैन चाइनामा र?
पोखराबाट चाइनाबाट तेल पाउँदैन होला, खै देखेको छैन।
दिँदैन है?
त्यो त पोखराबाट ल्याएको।
ए त्यो माथि चाहिँ दाउरा सुकाउनु भएको?
त्यो धरा स्योको लागि राखेको दैलो तेल मान्छेहरू।
ओ शशीको
दुवानी
यो ठाउँलाई चाहिँ के भन्दो रहेछ? ए थुक्सुम्पा
कुन ठाउँ हो यो दिदी?
घम्बा ए घमी घमी
खाजा घर घमी।
घमी
यो ठाउँको नाम चाहिँ घमी रहेछ।
भनेको पनि थाहा भएन, चिन्दैन के भरे किन
ऊ होइन, त्यो ओप्रोले गर्छ नि त।
घमी भन्ने ठाउँमा आइपुग्यौँ हामी, पेट्रोल लाउँदै गरेको। जस यहाँनिर पनि सुविधा रहेछ पेट्रोलको, 250 1 लिटरको।
अनि खानाहरू त 500 रुपियाँ अरे, 600 रुपियाँ अरे।
खाना 500 केमा? चेङ्रा?
मासुको चाम्रो होइन, चिकन भप, चिकन खुट्टा भप।
चेङ्रा के को हजुर?
चारवटाको कहिले
ए तपाईँहरूले बफलाई नै चेङ्रा भन्छ के हो?
च्याङ्रो भन्दैन, चाम्रो चाम्रो छिटो हुन्छ।
ए खाना त सस्तै रहेछ त हौ नि है।
भरे आउँदा खानु।
क्या ल म फर्किने कि।
हुन्छ,
अँ फर्किने।
तपाईँको नम्बर दिनु न।
तपाईँको नम्बर दिइराख्नु न, हामी फर्क्यौँ भने।
भयो अनि यहाँ खाना खाएर
अँ है, मिठो मिठो बनाइदिनुहोस् है।
अब केही नखाने होइन।
अँ केही नखाने कि फर्किनु।
त खाली पनि झन्डै तान्नु खोज्दैन हौ।
सारङ के हो यो? ढकमार अरे, चारङ अरे, त्यो उता जानु पनि सकिन्छ।
कता रे हाम्रो?
के थाहा अब कता।
बोलिदिनु।
तपाईँलाई चिनेको
आमामा काका हरेस खानु भएन बाटो देखेर। म त हामी त माथि म त उत्रेर हिँडेको, म त डर लागेर।
डाक्राम हो, डाक्राम
कहाँको त्यहाँ पर?
अँ म पनि हिँडेको
उताबाट उत्रेको ठाउँमा
कहाँ
जाक्राम र
उतातिर
पो जाने अरे हामी?
गाडी त सोध्नु खोज्छ, ब्रेक लगाउँदा त घसक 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 हुन्छ।
उत्र्यौ त्यहाँ?
अनि उत्रिनु नउत्रिने
उत्र्यो नि त नि, ब्रेक लाउँदा घसक्कै पऱ्यो।
म पनि उत्रेँ है, म पनि उत्रेँ।
अनि
हेलो
उत्रिनुपर्छ क्या, आफै समाधान हुनु पर्यो नि अब।
भाइ, हामी अहिले भर्खर पेट्रोल लगाएर हिँड्यौँ नि, अनि हामी जानु खोजेको त्यो चाइना बोर्डरतिर।
ढकमार कि ढकमार होइन,
यो के हुँदै
ढकमार र
र छा
होइन हौ, अहिले हामी पहिला त
चाराङ
चाराङ र ढकमारको बिचमा छौँ हामी।
कहाँमा पुग्नुपर्ने भन्नु, कुन चाहिँ अरे लोमाङथाङ जानुपर्ने कि?
लोमान्थाङ।
लोमाङथाङ जानुपर्ने। यहाँनिर बाटोमा दुई ठाउँ ए एक ठाउँ बोर्ड लागेको रहेछ कि हामी डाकमार को बाटो जानुपर्ने कि के अरे
चाराङ
चाराङ
तारा
चाराङको बाटो जानु? हजुर
पर एउटा
डाकमारमा नजानु,
चाराङ
त्यहाँ त चाराङ लेखेको छ नि डाँडा, त्यो डाँडामा के के बनिँदैछ नि त्यतातिर हो। ल हस्।
ए त्यतैबाट रहेछ।
त्यो किमाथाङमा होइन, किमाथाङमा त त्यो
हुन्छ, म चाराङै यिनीहरूले चाहिँ थाहा क्या।
त्यो सज्जनहरू बसेको किमाथाङमै हो क्या।
को बसेको?
त्यो मेरो साथीहरू सज्जन भयो त्यो।
फोन गर्नु तपाईँलाई।
अनि अहिले
हल्लाएर हल्लाएर होला।
के भएको यस्तो?
अहिले कति हाल्नेमा फेरि आएको होइन।
आछु जाडो भयो।
टाउको दुख्यो। भिडियो गर्नु न। हामी नेपाली होइन, अनि हामी चाइनाको डिलमा आएको,
जन्मैदेखि स्वतन्त्र छौँ,
चाइनामा चाइनाको यो पिलरदेखि त उता त जानै पाइँदैन अरे।
चाइनामा आएर होइन।
नियम कानुन हामी मान्छौँ नि त होइन।
हाम्रो नेपालको कानुन पनि के अरे दैवले जानु उनीहरूको हेर त खुल्ला।
हाम्रो हाम्रो नेपालमा भए तिनीहरू 10 घन्टा घुमेर आउँदा पनि केही हुँदैन थियो होइन।
त्यही त नि। ए यहाँ क्याम्प रहेछ, क्याम्पहरू
यहाँ बिचरा
ल ल यसले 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 गर ल।
खेदाउन आयो भने हामी नि उता खेदाइदिने।
उनीहरूको त्यत्रो ठाउँ त यहाँसम्म गेट रहेछ।
हिउँ खोज्छ हौ।
यहाँ छ्यामरा काकाले चाहिँ नेपालको झन्डा बोकिराख्नु भएको छ।
अनि मैले त भिडियो पो गरिरहेको रहेछु।
24 नम्बर पिलर हाम्रो चाइनासँग 2016 है
यो 24 नम्बर पिलर हेर्नुहोस् है।
लास्ट
नेपालको।
5 दिनमा बल्ल आइपुगेको है हामी यहाँनिर।
दिदी हाम्रो खिचिदिनु भयो, यहाँ पुराबाट खिचिदिनु भयो, भिडियो गरिदिनु भयो।
हामी त्यहाँ झन्डा बोकेको गर्नुभयो? ए अन्त गर्दिनँ है, भोलि पर्सि मेमोरी पो हुन्छ है।
तपाईँहरू चाहिँ यहाँ उता भरे उता जानुहुन्छ कि बस्नुहुन्छ?
यो उमा दिइहाल नि त।
त्यहाँनिर
उहाँ ल्याउन बहिनीलाई।
यहाँ त भाडा तिर्नु पर्दैन केही पनि।
6जना 6जना लु आऊ छिटो उठा।
ग्रुपिङ एकचोटि योबाट पनि खिचिदिनुहोस् न ल दिदी।
अब मलाई त यो बाटो आउँदैन, यसरी गरे हुन्छ।
होइन केही गर्नु पर्दैन, अँ त्यत्तिकै गर्नु।
ल ल
त्यत्तिकै
ल ल
पर्दैन क्या, त्यत्तिकै
अँ
विकासलाई दिएन त झन्डा अलिक छेउ।
क्षमा नगरे चस्मा मेरो त छैन।
हामी चस्मा
बुढाबुढी नै फेरि चस्मा बेगर भइरहेको छ।
तिमीहरूले चस्मा चाहिँ कता
बुढाले त खोजेकै छैन सेतो लाउन।
म लाउँदिनँ सेतो।
भयो होला।
ल भयो। जय नेपाल,
जय नेपाल, जय गोर्खाली, आयो गोर्खाली, जय महाकाली, आयो गोर्खाली।
जय गोर्खाली।
सुख पाउँछ साराले।
अन्त भन्नुहोस्
उनीहरूले पर पर हेर्दै
भन्नुहोस् ल,
म हिन्दुस्तानबाट, हिन्दुस्तान सेनाबाट के अरे अवकाश नायक विष्णु सुब्बा अहिले चाइनाको बोर्डरमा आएर यहाँनिर मैले मेरो देशको झन्डा फरफराउँदैछु।
फरफराउँदैछु।
धन्यवाद।
ए मेरो ब्याग यहाँ छ बहिनी।
ल तपाईँले के भन्नु चाहन्छ?
ए
दाइले के भन्नुहोस् ल। ल दाइले पनि दिने त।
आयो 5-6 दिनमा यस्तो चाइना धरानदेखि 5 दिन लागेर बसोबास गर्दै ठाउँ ठाउँमा।
5 दिन लागेर आउनुभएको, कस्तो लाग्यो ठाउँ चाहिँ? दाइले चाहिँ भाइबाट किन्नु ल मिठाई, भाइले झन्डा दिएको फोटो खिचिदिन्छु।
ल ल ओके, म मिठाई किनिदिन्छु भाइलाई।
ल आउनु हुँदैछ,
भाइको तर्फबाट मिठाई किनिदिन्छु। ससे, यहाँ भाइको तर्फबाट हामीले मिठाई किनिदिनु ल।
झन्डा दिएको नि भाइले, आउनु न। ल मैले झन्डा दिएकोमा को को चाहिँ मबाट आउँछ मिठाई किन्न,
चक्लेटको आइटमहरू
यसो गरौँ न, एउटा ग्रुप ऊ त्यहाँ बुहारीहरू।
आउनुहोस्।
होइन
ससे, हामी यहाँ किनिदिउँ होइन
हो सबैदेखि बारेर किन्नु ल।
मेरो चाहिँ त्यता ल ग्रुप
बहिनी, हो त्यहाँ भाइहरूले किन्छ है।
के चाहिँ के यो चाहिँ के को
हजुर बदाम भएको
होइन।
कुन चाहिँ मिठो मिठो छ?
सबसे मिठो त यही हो तपाईँ, बदाम भएको। अनि यो चाहिँ यो गाई मिठाई 100 पिस हुन्छ। एउटा यो बिस्कुट मिठाई चाहिँ 400 400 मात्रै हो। अनि यो चाहिँ तपाईँ 600 मात्रै बिस्कुट हो। अनि वाइनहरू छ, च्युगम छ, तपाईँले विस्की छ, के लानुहोस् है। तपाईँलाई ड्राई टिस्यु पनि छ, टिस्यु 5 होइन
के हो रे
हामीले यो लग्यौँ, एउटा चाहिँ लग्यौँ
यो?
एउटा। अनि अरू यो चाहिँ बदाम भएको गाई मिठाईमा मिसाएको।
यो चाहिँ के को अरे? बदाम। ए कस्तो हुन्छ हौ, मिठो हुन्छ?
मिल्कीवाला होला होइन,
आउनुहोस् दिदी,
ऊ त्यहाँ कुनामा छ
भइसकेको छ नि सबै।
ए
दिदी मैले किन्नुहोस् आफ्नो झन्डा दिएको दिदी आमालाई मिठाई, गाई मिठाई।
मलाई किनिदिनु पर्ने अरे हौ, झन्डा दिएको साँचो।
आमा कस्तो लाग्यो यहाँ आएर?
के हो यो चाहिँ?
गाई मिठाई हो आमा।
चक्लेटहरू हो, ऊ त विकासले किन्दै होला, उसको हस्बेन्डले ससे, यो चाहिँ के यो
ए ए उता किनिदियो लायो सानो मायाको झोला नि त, सानो मायाको झोला नि न, सानो माया
यो चाहिँ विस्की, यो चाहिँ आफ्नो यार्सा गुम्बाको विस्की 40% हुन्छ।
के को हो यो? यसो गुम्बाको।
यो चाहिँ अफ गर्नु ल, कसको रहेछ?
ए खै हाम्रो ससितीले भिडियो गर्नुभएको छैन?
ससे यहाँनिर हेर,
गर्नु।
मैले गर्दैछु।
मेरो
मैले ऊ त्यहाँ किन्दैछु क्या, सबै त्यो सबैबाट किनिदिन्छौँ त हामी।
चक्लेट हाल्नु, चक्लेट त
यहीँ
यहाँ हामी सपिङ चाइना बोर्डरमा, चाइना बोर्डरमा
यो
अब हामी किन्दैछौँ त। उयो छैन त्यो नानीहरूले उयो खान्छ नि ससेज के खालके, त्यो क्यान्डी खालके चाहिँ छ नि क्यान्डी।
हजुर, के अरे चक्लेट भनेको
यो चाहिँ के हो?
मिठाई त यो सबै हो कि तपाईँ
होइन, यो के हो भन्नु?
यो क्यान्टिन नै हो कि
त्यो बनाउनु भयो, त्यसको चाहिँ लगाइदिनु हौ, यो चाहिँ
धेरै त योमा छ, योमा 100 वटा, योमा 40 हो कि फेरि बनाउनु भएको
त्यसमा त कति कति अरे?
त्यहाँ होइन, पान पान मैले झन् 400
यहाँ मिलाएर लगाइदिन्छु कि तैँले गरिदिनु।
आउँदैन यस्तो त म त झन् झन्डा दिएको तपाईँहरूलाई कसरी
हो यस्तो त नहुने होइन, उयो जाने।
नलाने
यो कतिवटा भयो? त्यति लैजाउँ, त्यति लैजाउँ न।
कोपी दुइटा हाल्नु, कोपी हाल्नु भएन
अब
अल्कोहल नलाने,
त्यति भइगयो त भाइ, हामी बोक्नु साह्रो पर्छ क्या।
के नहाल्ने?
साह्रो पर्छ हामीलाई।
एउटा बिस्कुट हाल्नु न है।
त कस्तो हुन्छ र यो के नआएको भरे भरे उयो मात्रै उयो
त्यो आर्मी 700 मात्रै
फोटो चाहिँ खिच्नु पर्छ नि यहाँ मजाले।
खाँदैन यहाँ उता चाइना र यताको मिल्दैन नि त।
एउटै होइन, यो र यो कालो मात्रै
दिनु यो 800 अरे, एउटा डिस्काउन्ट गरेन भाइले, हाम्रो यहाँ भाइले डिस्काउन्ट गरिदिनु भएन है।
500 500 भन्दा मैले तपाईँलाई डिस्काउन्ट गरेर दिएको।
चाइनाको
उहाँले यो लग्यो
हजुर
कि गाई मिठाई
होइन, यो दुइटा भयो नि त। तपाईँको त्यो पन्की गरिदिउँ त होइन।
पाउँदैन है यहाँ। त्यतातिर यस्तै मात्रै हो व्यापार, मिठाई बिस्कुट मात्रै।
यहाँ त यस्तो मिठाईहरू रक्सीहरू रक्सीहरू पाउँछ।
अब हामी खाने त किन किन खाने।
रक्सीहरू त राम्रो राम्रो।
500 गरेको
यो चाहिँ के हो यस्तो चाहिँ?
उठ्दैन, म प्याकिङ गरिदिन्छु नि।
यो
यो सस्ता छ नानी, चिकन
कति कसरी हो?
एउटाको 50 रुपियाँ।
अलिक मिलाएर दिनु न हौ।
होइन, हामी एउटै ग्रुपको तपाईँले दिनु पर्यो।
यही दुई दुई
एउटा लानु, यतै
आमा लोबाको हेर न।
400 नि, 300 भन्नु भने यो अनि 300 भने 300 भनेको
400 700
300 भन्नु नि, 400मा मागेको।
लिला छेमा,
चिकन
लिला छेमा, यी तपाईँले भिडियो गर्छ अब।
बियर त एउटा ठ्याक्कै भयो ल।
ल दिदी बियर कोक
डबल मोमो छ।
गलेर मरेँ म त। ऊ बुढाले ऊ पनि गर्नु।
यहाँ हामी लिन्छौँ ल।
ए हो
नगर्नु न भाइ।
तपाईँ उहाँबाट लिनु हुन्छ।
च्युइङगम
भयो।
ललिपप। यो मलाई ससेज चाहिँ 50 रुपियाँ
के ससेज यहाँ सस्तो रहेछ, यहाँ सस्तो ससेज 30 रुपियाँ अरे।
ससेज यहाँ त यो 30को गर,
30 रुपियाँ।
30 रुपियाँ अरे बोक्नु त कस्तो हुँदो रहेछ चाख्नुलाई।
30 त हो, उता 50 भन्दैछ।
दिनु नि त अलिक कति सानो सानो है।
यो लाने र विकासे, यो कफी लाने र
तपाईँले मिलाएर
एउटा एउटा
यो कफी किन्ने र कफी किन्ने र
झोलामा के कति एउटा एउटा है।
कफी
लगिदिउँ न त ऊ आमालाई होइन, त्यही लगेर दिउँ। यो चाहिँ के हो? होइन यो भयो, यो भयो ल।
अर्को
अर्को खै यसको ठुलो थियो नि अर्को खै
ठुलो के हो यो?
बाबा
यसको ठुलो थियो नि एउटा खोइ।
कहाँ
झन्डा पक्रेको
ओ त्यहाँ हाले
आइहाल्यो त, हामीले सिमानामा आइहाल्यो त। उता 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 त
फोन पनि दिएको छैन। फोन फोटो खिच्नु त मिल्छ।
यहाँबाट आइहाल्छ त।
यहाँबाट आए पनि कि फोटो खिचेर चाहिँ।
म त हजुर
ललिपप।
चक्लेट एक ग्लास लग्यो नि। ए ल, त्यसमा केक कति हो केक? 400 मात्र हो, 10 पिस हुन्छ, मिठो हुन्छ नि। यो कति मिठो हुन्छ दिदी।
हाम्रो त भारी कति छ, बोक्नु नसकेर उहाँले भयो यति भयो।
बाबा ससेजको दिनु न, 30 रुपियाँले 10वटा कति भेटौँ?
10 त्यहाँ 30 300 30 10 300 कहाँ कोही
मार्फामा कि कति महँगो भन्दो रहेछ, लानु न यहीँबाट गाडीमा आउने
हो त,
कति रुपियाँको हो त यो?
यो 900 रुपियाँ मात्रै हो, यो 500 रुपियाँ हो।
मार्फामा कति महँगो हौ, मार्फामा साह्रै महँगो रहेछ हौ।
मार्फामा यतिको 2200 भन्छ। यो मार्फा, यो याकको हालेको
अँ यहाँ धेरै महँगो, यहीँबाट लानु न बिचरा।
यो 400 550 रुपियाँ।
होइन धेरै अलिक
आमाले के लाने भाइबाट?
त्यो मेरो साथी दोस्त हामी सँगै खाने हो, बसेर लगो होइन, सबैको किनिदिनु पर्यो नि त, एकजनाको मात्रै किनिदिएर भएन नि त होइन।
के नलाने?
व्यापार सबैको गरिदिनु पर्यो नि त। मेरो साथीले यहाँ किन्नु लाग्यो नि त हामीले। यो सब चाइनाबाट हो।
त्यो चाहिँ के हो यो चाहिँ?
यो चाहिँ वाइन हो, यो त सजाउने।
वाइन वाइन वाइन। यो हुस्की हुस्की,
तपाईँ लोमन्थाङमै 2500 पर्छ यो त।
यहाँ कति पर्छ?
यो त मैले 1100।
यो हुस्की,
यो चाहिँ वाइन,
यो चाहिँ के हो?
यो चाहिँ हुस्की
यो हुस्की चाहिँ कति
500 मात्रै।
भारी नै भारी, हामी त भारी बिचरा
यो बाहिर
होइन एक रात भारी छ क्या। अनि तपाईँहरूलाई चाहिँ यो सामान यहाँ पाउँछ
ल भाइबाट के नलाने, एउटा त लानु न बारेर।
भाइ? यो सामान यहाँ तपाईँहरूलाई ल्याउनुहुन्छ?
हजुर ल्याउनु। अब हेर्नु जो आफ्नो उतै जान्छ नि, अब यो
यी यता भाइको पनि किनिदिनु है तपाईँहरूले बिचरा यहाँ भाइको।
सबै यो बारेर किन्नुहोस् है।
यो चाहिँ कसको तपाईँहरूकै हो?
झन्डा म मात्रै बोकेर हिँड्छु त्यहाँ पनि। अरू लानु नि भाइ, वाइनहरू सबै मिलेर।
सबै यहाँ सबैजनाको किनिदिनु नि मिलेर।
मैले भर्खर यति त भएको छ,
ए
तपाईँहरू उता मात्रै लियो, हामी त लिएकै छैन है।
मैले लिएको छैन, मेरो साथीले, मेरो होइन मैले उहाँ लिएँ नि त, सबैको किनिदिनु पऱ्यो नि त।
तपाईँ लिनु न यहाँबाट। मैले यति मात्रै भर्खरै उनीहरू कति भयो?
अँ यति कति दिनभरि बेच्नुहुन्छ?
हो म भर्खर इलेक्ट्रोनिक गरेर आएको, यो हाम्रो सरकारीको त्यसको इलेक्ट्रोनिक गरेको।
अँ है अँ
आउनु न दाजु यता।
500मा हालेर
500मा
600मा त घट्नुपर्छ।
दियो त त्यहाँ।
ल यो नै हाल्नु न, यो 600मै दिउँ ल। यो 500, यो
आमामामा कसरी बोक्नु अनि?
हजुर सक्यो भने यो दुइटा लाने नि त,
600 600मा
बाइकमा लानु कस्तो
650 650 हुन्छ है। 600 600 1200 300 700 1400 अनि यो 400 है, 800 भयो।
वाइन लगेको यो त होइन, गाईको पनि लगेको।
गाई मिठाई लागेको छैन नि। चक्लेट हो, यो मेरै हो, यहाँ यो सँगै हालेको।
एउटा मात्र लैजाउँ भनेको पूर्णले दुईवटा भन्छ।
ल एउटा लैजाउँ न, त्यसो भने उता तल मार्साको पनि लाने भन्दैछौ।
अब यो राम्रो प्याकेट गरेर लानु है।
ए चाइना यस्तो छ,
अर्को एउटा झोला त खनाएर ल्याउनु पर्छ नि त नि, यस्तो त के
दुइटा लगेको हो, दुइटा लगेको।
होइन। शशी दिदीहरूले शशी दिदी यसको मैले पैसा दिइसकेँ।
ल ल म
होइन
तिमीहरूको झोला कता के छ?
यो पाउनु पर्दैन हौ कि, अनि यो घुर्छ क्या।